Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी ओलीको यतिखेर राजनीतिक उच्चस्तरीय राजनीतिक भेटघाटको क्रम जारी छ। हिजो मात्रै दुई देशबीच 10वटा सन्धि भएको छ, जसमध्ये पारवाहन सन्धि र स्वतन्त्र व्यापार सन्धि लगायत पनि छन्। नेपाल र चीन बीचको सम्बन्ध सुदृढ गर्नको लागि अथवा नयाँ उचाइमा सम्बन्धलाई पुर्याउनको लागि प्रधानमन्त्रीको यो भ्रमणले कस्तो खालको भूमिका खेल्यो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा पूर्व राजदूत डाक्टर भेषबहादुर थापा। स्वागत छ कार्यक्रममा यहाँलाई। अब नेपालका प्रधानमन्त्री विदेश जाँदा, छिमेकी मुलुक जाँदा विशेष गरी चासोको विषय बन्छ नेपालमा। यो आफैमा चासोको विषय हो, किनभने नेपालले छिमेकीहरूको सम्बन्धलाई राम्रोसँग राख्न सकेन, कूटनीतिक तवरले राम्रो भूमिका खेल्न सकेन भनेर आलोचकहरू भन्ने गर्छन्, हैन? यो चीन भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, जहाँसम्म चीन र नेपालको सम्बन्ध छ त्यो एक तहमा गएर त्यसले चाहिँ नि निरन्तरता पाइरहेको छ, धेरै उतार चढाव छैन र चीनसँग असमझदारी कुनै विषयमा छैन। उसले गर्न सक्ने सहयोग गरेर आएको छ, निरन्तर गरेर आएको छ। आन्तरिक मामलामा हस्तक्षेप गरेको इतिहास छैन र उसले हाम्रो चाहिँ स्वाधीनता, स्वाभिमान र चाहिँ अखण्डतालाई सधैँ मान्यता दिएर आएको छ। त्यो प्रकारबाट हेर्दाखेरि चाहिँ नि र अहिले हाम्रो छिमेकमा भएको गतिविधिलाई हेर्दाखेरि चाहिँ नि चीनसँगको सम्बन्धलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याउनु पर्ने आवश्यकता थियो। यति लामो समयसम्म चीन र नेपालको घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि हामीले एक चीनको नीतिदेखि लिएर विभिन्न कुरामा सकेको कुरामा सहयोग गर्दा गर्दै पनि व्यापार भनौँ, नाका सम्बन्ध जोड्ने कुराहरू भनौँ, नाकाहरू भनौँ, यी कुराहरूमा चाहिँ विस्तार गर्नमा हामी पनि पछाडि पऱ्यौँ, चीनले पनि अग्रगामी भूमिका खेलेन। एउटा कोदारी बाटो थियो, एउटा बनेको थियो। तर विगत दशकमा चीनले जुन प्रगति गरेर आफ्नो एउटा नयाँ छवि देखाउने प्रयत्न गरेको छ, यो छिमेकमा मात्रै होइन, बाँकी विश्वमा पनि।
विश्व महाशक्ति राष्ट्र बन्ने।
अब सेकेन्ड लार्जेस्ट इकोनोमी भयो होइन भन्दाखेरि उसले चाहिँ लगानी विश्वव्यापी रूपमा विस्तार गर्दै गएको छ। भारतसँग पनि चाहिँ आर्थिक सम्बन्ध मजबुत गर्दै गएको छ। तर नेपालसँग चाहिँ एउटा एक सीमामा गएर त्यो अड्केको जस्तो अवस्था थियो।
तपाईँले भन्नुभयो नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उच्च स्तरमा उकास्नु जरुरी छ।
जरुरी।
अब पारवाहन सन्धि भएको छ हिजो, होइन?
होइन, त्यही
यसले के एउटा नयाँ खालको टर्निङ पोइन्ट हो नेपाल चीनको सम्बन्धमा? यो
टर्निङ पोइन्ट हो, ढोका खुलेको छ, तर प्रवेश गर्नलाई चाहिँ दुवै तर्फबाट धेरै परिश्रम गर्नुपर्नेछ। किन भन्नुहुन्छ भने
के हो समस्या? के हो समस्या? हाम्रो भूगोल हो समस्या?
समस्या भूगोल हो, पूर्वाधारको कमी हो।
अन्य
पूर्वाधार नभएको कारणले गर्दाखेरि त्यो निर्माण गर्नलाई चाहिँ एउटा भौगोलिक कठिनाइ छ, हिमालय नै छ हाम्रो दुई देशको बिचमा। त्यसले गर्दाखेरि चाहिँ नि अब योभन्दा अगाडि नभएका सम्भावनाहरूको चाहिँ नयाँ ढोकाहरू खुलेको छ, चाहे पारवानको भनौँ या चाहिँ नाकाहरू, नयाँ नाकाहरूको खोल्ने कुरामा भनौँ या लगानीको हिसाबबाट भनौँ या निर्माण गर्ने कुराहरूमा भनौँ, चीनको चाहिँ नि ब्याङ्किङ सुविधा को दुवैतर्फ गर्ने भन्दाखेरि एक प्रकारले चाहिँ धेरै प्रकारका ढोकाहरू नयाँ खुलेका छन्।
नेपालले एक्जिम ब्याङ्कको शाखा खोल्ने कुरो।
तर मूल कुरा के छ भन्नुहुन्छ भने बन्द व्यापार लगानी होइन, यो कुरो गर्नको लागि चाहिँ नि दुवैतर्फबाट सम्भावनाको ढोका खोलेको छ, तर प्रवेश गर्नको लागि चाहिँ अत्यन्त परिश्रम गर्नुपर्ने आवश्यकता छ। त्यो खुल्नु नै पनि एउटा महत्त्वपूर्ण अध्यायको सुरुवात हो।
यसो पनि भने मानिसहरूले, नेपाल चाहिँ अहिलेसम्म भारत वेष्टित थियो, अब बल्ल भूपरिवेष्टित भयो पनि भने हो।
होइन, अब त्यो त हेर्नुहोस्, एउटै मात्रै नाका खुल्दाखेरि पनि त्यो लागु त हुँदैन। त्यो पनि अब भारत बन्दी मात्रै भन्ने कुरो भएन है।
अनि
अब हामी भूपरिवेष्टित हौँ है, दुईटा छिमेकी छन्, एउटासँग सीमित चाहिँ आवाजावत थियो, अर्कोसँग चाहिँ खुला सिमाना भएको।
हाम्रो उतैपट्टि धेरै मलाई डाक्टर साहब एउटा कुरा भन्नु, पारवान सम्झौता भनेको नेपालले चिनिया भूमि प्रयोग गर्दै अथवा चिनसँग जोडेको समुद्रको प्रयोग गर्दै तेस्रो मुलुकसँग पनि सम्बन्ध बनाउन पायो।
तेस्रो मुलुकसँग पनि गर्न सक्ने भयो, चिनसँग पनि चाहिँ व्यापार भनौँ या चाहिँ लेनदेन चाहिँ नयाँ कारोबारको नयाँ थलानी भनौँ या चाहिँ उच्च स्तरको थलानी गर्न सक्ने सम्भावना भयो
समुद्रसँगको पहुँच बढ्यो नेपालमा, चीनप्रति उत्तरपट्टिको समुद्री पहुँच बढ्यो, पारवान सन्धिले त्यो गर्यो,
बढ्यो। त्यो नै पनि चाहिँ मनोविज्ञानको हिसाबबाट मात्रै होइन, भौतिक हिसाबबाट पनि त्यो नै पनि एउटा नयाँ अध्यायको सुरुवात, त्यो उपलब्धि हो।
उपलब्धि हो त्यो, ऐतिहासिक भयो त्यसो हो भने यो घटना।
यसलाई ऐतिहासिक भन्न सकिन्छ, तर मैले अहिले पनि भने तत्काल चाहिँ परिणाम दिने भन्दा नि यसले चाहिँ ढोका खोलेको छ प्रवेशको लागि र त्यहाँ पुग्नको लागि चाहिँ अथक प्रयास गर्नुपर्ने अब अवस्था चाहिँ छ।
त्यसो गर्नको लागि तपाईँले भन्नुभयो पूर्वाधार निर्माण आवश्यकता छ, जस्तै रेलमार्ग जोडिनु पर्ला, सडक सञ्जाल जोडिनु पर्ला, होइन?
होइन, यी कुराहरू चाहिँ चिनले गर्दै आएको छ होइन। अब रेल चाहिँ अब हाम्रो नगिचे पनि आउँदैछ होइन। भन्दाखेरि उनीहरूले आन्तरिक रूपमा गरेको विकासले उनीहरूलाई हाम्रो नजिक ल्याएको छ, हाम्रो प्रयत्नले होइन। अब त्यो क्रम जारी रह्यो र त्यसलाई निरन्तरता दिइराख्यो भने हाम्रो प्रयत्न भन्दा हामीले त्यो के गरेको छौँ र?
हाम्रो प्रयत्नले होइन भन्नुभयो नि,
हामीले बाटो कहीँ बाटो बनाएको छैनौँ, भएका नाकाहरूमा लगानी गरेका छैनौँ।
होइन? अलिकति यस्तो सिधै बोल्नु पर्दा, खुलेर बोल्नु पर्दा दक्षिणतिर अलिकता केही भए सम्बन्ध चिसियो भने हामी उत्तरतिर ढल्किन खोज्या जस्तै परिदृश्यको पछिल्लो कडी हो यो भन्यो भने सही हुन्छ? त्यति मात्रै हो भन्यो भने
एक हदसम्म सही हो, तर हाम्रो आफ्नै चाहिँ अब व्यवहारलाई हेर्दाखेरि अब दक्षिणले हामीहरूलाई कुनै बेलामा कष्टकर अवस्थामा पुर्याएको छ भने हतरपत्त चाहिँ उत्तरतिर जाने, तर त्यो नाकाबन्दी भनौँ या चाहिँ अन्य अवरोधहरू हट्ने बित्तिकै चुप लाएर बस्ने, यो त हाम्रो इतिहासै छ। त्यसले गर्दाखेरि अहिले आएर तर त्यो होइन, तर त्यो गर्नको लागि पनि जुन सम्भावनाका ढोकाहरूले अहिले भएका सन्धि समझदारीहरूले खोलेको छ, त्यसको अभावमा हामीले चाहे पनि गर्न सकिन्थेन
त्यसकै निरन्तरता मात्रै हो कि केही भयो अहिले? तर अब यो त सन्धि मात्रै भयो होइन, यस्ता सन्धिहरू सम्झौताहरू पहिला पनि भएका हुन् हाम्रा छिमेकीहरूसँग, दक्षिण छिमेकीसँग भएको हो, तर हामीले कार्यान्वयन ल्याउन ढिलाइ गरे हो। अब यो पनि केवल सन्धि हुने, सम्झौता मात्रै हुने, तर कार्यान्वयनमा नआउने।
होइन।
तर यहाँ त विभिन्न अवरोध पनि छन्, भौगोलिक कठिनाइहरू पनि छन्, नआउने सम्भावना चाहिँ कतिको छ यस्ता सम्झौताहरू कार्यान्वयनमा?
अब हेर्नुहोस्, जुन चाहिँ अब कुरालाई लिएर हामीहरूले चाहिँ पनि पहल कदमी गऱ्यौँ होइन, अग्रसर भएर अगाडि बढ्यौँ। नयाँ नयाँ सम्भावनाको लागि चाहिँ हामीले अब तेल आयात गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि हामी प्रवेश गऱ्यौँ होइन, गऱ्यौँ।
कुरो त गरियो, इन्धन आपूर्तिको त अहिले कुनै सम्झौता भएन
तर होइन, तर अब विगतमा जस्तै ऊ गर्ने, सम्झौता गर्ने अनि बिर्सिने अवस्था भयो भने त कसैले केही भन्न सक्दैन। तर भएका गतिविधिबाट पाठ सिकेर तपाईँ चाहिँ नि जुन विषयमा हामी प्रवेश गरेको छौँ त्यसको गम्भीरता, त्यसको चाहिँ आवश्यकता, त्यसको महत्त्वलाई बुझेर लगानी गर्ने ठाउँमा लगानी गर्ने
हो। यहीँनिर त्यो बुझेका भए त इन्धन आपूर्तिमा अलिकति जोड दिन्थ्यो होला, त्यो बुझेको भए त चिनिया लगानी भित्राउनको लागि के गर्नु पर्थ्यो, त्यो खालमा अलिकति छलफल हुन्थ्यो होला, होइन र?
होइन। त्यो भएको छ। हेर्नुहोस्, अब तत्काल के भयो के भएन भन्ने कुरो त अहिले बेजिङमा भइरहेछ, अहिले हामीलाई त्यो सम्पूर्ण ज्ञान छैन। अहिले त सञ्चारको माध्यमबाट तपाईँहरूले चाहिँ जुन कुरो हामीलाई भन्नुभएको छ त्यही कुरोको विषय, त्यही कुरालाई लिएर मूल्याङ्कन गर्दैछौँ। तर आफ्नै विकासको इतिहास र दुई देशको सम्बन्धको इतिहासलाई हेर्नुभयो भने यी ढोकाहरू खोल्नको लागि हामीले पहिले नै प्रयत्न गर्नु पर्थ्यो।
त्यही त किन भएन?
नाकाहरूमा लगानी गर्नको लागि होइन, रेल त्यहाँ आयो अलि
त्यही त मेरो प्रश्न, त्यसो नगर्नुको कारण केवल भौगोलिक अवरोध कठिनाई मात्र थियो कि अन्य अर्थ राजनीतिक पाटो र बढी के थियो कुरो?
होइन होइन, यो यसमा धेरै कुरा छ। हेर्नुहोस्, एक त हामी लामो अवधिसम्म आन्तरिक गृह कलहमा लाग्यौँ, विकास ठप्पै जनयुद्धको बेलामा त प्रायः विकासलाई त अवरोध भयो, सहयोग भएन होइन। अन्त जब शान्ति बहाली भयो त्यसपछि हामीहरू चाहिँ संविधान लेखनमा नै 6 वर्ष बोल्यौँ। पहिलोपटक नेपालको संविधान आएको छ, जनताको प्रतिनिधिले निर्माण गरेको होइन। 70 वर्ष लाग्यो, 60 वर्षभन्दा बढी समय लाग्यो।
संविधान सभाबाट।
भन्दाखेरि यो सबै कुराले स्थायित्व नपाउन्जेलसम्म सुशासन मुलुकमा नभएको कुरो त हामीले चाहिँ देखेकै भोगेकै कुरा हो। त्यसले गर्दा अहिले नयाँ आयाम सुरु भएको बेलामा हाम्रो प्राथमिकता के भयो भन्दाखेरि दुवै देशसँग, दुवै छिमेकीसँग सम्बन्धलाई घनिष्ठ पार्ने र लगानी आकर्षण गर्ने र कनेक्टिभिटी दुईटाको बिचको चाहिँ सम्पर्क र सम्बन्धको आधारलाई बढाउने आवश्यक परिपूर्ति, उसको परिपूर्ति गर्ने भनौँ न।
तर यो आन्तरिक कलहले बढाउने त्यही सोध्न खोजे, जस्तै रेलमार्गको कुरो भएको छैन, पारमान सन्धि गरिरहेको छ, त्यसको अनिवार्य शर्त भनेको कनेक्टिभिटी हो।
होइन,
रेलमार्गको कुरो नेपालले गरेन।
अब हेर्नुहोस्,
अनि अहिले तपाईँले पनि भन्नु, विदेशी लगानीका कुराहरू गर्दाखेरि चिनिया लगानी नेपालमा भित्राउनुको लागि के गर्नुपर्छ भन्ने गरिएन। मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने चीनसँग हाम्रो आर्थिक सम्भावनाको म्याक्सिमम अप्टिमम प्रयोग गर्न नसक्नुको कारण त्यो उदासीनता हो कि अथवा दक्षिणतिरबाट केही हुन्छ भन्ने खालको फियर फ्याक्टर हो कि अथवा अन्य के हो भन्ने चाहिँ मेरो जिज्ञासा, अथवा आवश्यकै थिएन कि?
होइन, यो हेर्नुहोस्, तपाईँले औँल्याएका सबै कुराहरू पनि हुन्, तर त्यसको साथसाथै के छ भन्नुहुन्छ भने केही समय अगाडिसम्म चीन पनि बाँकी विश्वको अगाडि एउटा नयाँ छवि र नयाँ अवतार लिएर आएको थिएन होइन। अब यो बिचमा यही बेलामा जुन बेलामा चीन बाह्य जगतसँग आफ्नो सम्पर्क र चाहिँ प्रभुत्व बढाउनलाई अगाडि बढ्यो, त्यो बेलामा नेपाल आन्तरिक द्वन्द्वमा ग्रस्त थियो होइन। त्यो हामी लगानी गर्नुको लागि त तपाईँको बजारमुखी हुनु पर्यो, नीति हुनु पर्यो, एउटा स्थिर स्थायित्व सरकारको संयन्त्र हुनु पर्यो, सुशासन हुनु पर्यो होइन, भ्रष्टाचार हुनु भएन भने यी सबै कुराहरूमा चाहिँ हाम्रो आफ्नो आन्तरिक द्वन्द्वले गर्दाखेरि चाहिँ एउटा अनुकूल परिस्थिति थिएन। अनुकूल परिस्थिति कहिले हुन्छ भनेर भन्दाखेरि तपाईँले नयाँ संविधान ल्याएर सम्पूर्ण नेपालीहरूको त्योप्रति समर्पण र बाँकी विश्वले पनि त्यसलाई सुदृष्टिले हेरेको होइन भन्दाखेरि त्यो अभियान सुरु हुनुभन्दा अगाडि नै हामीले चाहिँ एउटा दुःखद परिस्थितिको सामना गर्नु पर्यो छिमेकीको कारणले गर्दाखेरि र अन्त नेपालकै पनि एउटा कुनै भूभागका चाहिँ सम्बन्ध भएका व्यक्तिहरूको मनमुटावको कारणले गर्दाखेरि भन्दाखेरि यो सबै कुरो एकै ठाउँमा आयो।
अपनत्वको महसुस।
त्यही बेलामा हामीले अहिले प्राथमिकता के गर्यौँ भन्दाखेरि सबभन्दा पहिले दुई देशसँग सम्बन्धलाई सुदृढ गर्ने र एउटा नयाँ आयामको थलानी गर्ने। त्यही क्रममा भारतमा पनि भ्रमण भयो, त्यही क्रममा अहिले चीनमा भइरहेको छ र अहिले भएका गतिविधिले एउटा एकातिरबाट जाँदाखेरि हामी दक्षिणमा जाँदाखेरि चाहिँ नि देखिएका जे कष्टकर समयको प्राय अन्त्य भएको छ। पूर्णतया अन्त्य भए त म अझ पनि भन्दिनँ,
अहिलेलाई अपेरेन्टली अन्त्य भयो।
प्राय अन्त्य भएको छ र यो नदोहोरियोस् भन्ने नेपालीको चाहना हो। त्यसको त्यो प्रयत्नको लागि हामी दक्षिण गयौँ। अहिले उत्तरमा गएर चाहिँ नयाँ सम्भावनाको ढोकाहरू खुल्ने प्रक्रियामा, किनकि 50-60 वर्षसम्म हामीले गरेनौँ, सम्भव थिएन होला केही समय अगाडि, अहिले सम्भावना बढेको छ, चीन अग्रसर भएर आएको छ। उसले तिब्बतको तपाईँले रेल रोडको कुरा भएन भन्नुभयो, म नै 1965मा त्यो नेपाली प्रतिनिधिमण्डलको सदस्य भएर जाँदाखेरि चीनका प्रधानमन्त्री चु एनलाईले भन्नुभएको हामीलाई 30 वर्ष लाग्छ लासामा पुग्न भन्नुभएको थियो। हेर्नुहोस्, सहज कुरो छैन, त्यो भूभाग बडो कष्टकर छ, तर टेक्नोलोजिकली उनीहरूले चाहिँ त्यसलाई विन ओभर गरेका छन्। भने अब त्यहाँबाट यहाँ विस्तार गर्दाखेरि हाम्रो नजिकसम्म आएको छ, त्यो बाँकी भूभाग पनि गरिदेऊ भन्ने हाम्रो आग्रह छ। त्यो कुरो प्रधानमन्त्रीले आफ्नो एजेन्डामा पार्नुभएको पनि छ। तर त्यो भन्ने बित्तिकै सहमति हुनु पनि ऊ छैन, तर उनीहरूको माइन्डमा त्यो रेजिस्टर त भयो होला नि, नेपालले यो चाहेको छ भन्ने कुरो। त्यसैले गर्दाखेरि कति कुरो कुटनीतिमा
भनेपछि अहिले नेपालले जुन खालको इनिसिएसन लिइराखेको छ यसलाई त्यो मान्ने हो भने right time, right beginning, right initiative हो यो भन्न सकिन्छ?
राइट बिगिनिङ भन्न सकिन्छ र टाइम पनि राइट भन्न सकिन्छ। किन भन्नुहुन्छ भने अहिले हामीहरू चाहिँ अब हाम्रो ध्यान अब संविधान निर्माणबाट सुशासनमा गएको छ होइन। भन्दाखेरि सही राजनीतिक पद्धति
खै छ कि छैन शङ्कै गर्न सकिन्छ यहाँनिर।
होइन। आश गरौँ, भर्खर भर्खर त भएको छ होइन, संविधान भर्खर निर्माण भएको छ र एक प्रकारले हेर्दाखेरि चाहिँ
संविधान निर्माणबाट सुशासनमा गएको छ कि छैन? तर हामीले लोकतन्त्र पनि लामो अभ्यास त गरे हो नि, खैर नाम प्रजातन्त्र राखिएको थियो।
होइन। अब त्यो बेलामा के भयो कसो भयो भन्दाखेरि त्यो हेर्नुहोस् न, अब
मैले प्रवृत्तिगत कुरा गर्न खोजिराखेको छु।
97 सालको संविधानलाई पनि त हामीले अत्यन्त संसारकै उत्कृष्ट संविधान भनेको हो नि होइन। तर त्यो लागु हुनुभन्दा अगाडि नै माओवादीहरूले चाहिँ 40 पोइन्ट लिएर आएर सङ्घर्ष सुरु भयो, त्यसले स्थायित्व पाउन सकेन। अब स्थायित्व पाओस् र बाँकी यसको लागि बाँकी विश्वको सद्भाव चाहिन्छ, नेपालीको समर्पण मात्र होइन भन्ने कुराको अभ्यासमा बाह्यकरण भन्दाखेरिमा हामीले दुई छिमेकीबाट सुरु गऱ्यौँ
त्यो त मैले सोध्न खोजेको चाहिँ कुनै छिमेकीसँग सम्बन्ध राख्नुपर्छ कि पर्दैन भन्ने कुरा हाम्रो कन्टेक्स्टले निर्धारण गर्ने हो, हामीलाई कति आवश्यक छ भन्ने कुरा। यो देश प्राकृतिक स्रोत साधनले धनी भइराख्ने अनि यहाँका मानिसहरू उद्यमी नै छन्, लगनशील छन्, कर्तव्यनिष्ठ छन्, अल्छी छैनन्, काम गर्छन् भन्ने छ। तर पनि मुलुक अवस्था चाहिँ हरितन्नमै छ। हामीले हाम्रा बाह्य आर्थिक सम्भावनाको सदुपयोग गर्न नसक्ने, आन्तरिक प्राकृतिक स्रोत साधनको उपयोग गर्न पनि नसक्ने, यो नियति भइरहनु पर्ने अहिलेको शताब्दीमा पनि। कारणहरू खोतल्दा त कहाँसम्म पुगिन्छ त हामी?
होइन। अब आफ्नो जिम्मेवारी त वहन गर्नु पऱ्यो होइन, आफूले गर्न नसकेको कुरा त जीवित छ अहिले
त्यही त म यहाँसम्म पुगेँ कारण खोतल्दा हाम्रा देशका राजनीतिक नेतृत्वको पात्रको प्रवृत्ति देश सुहाउँदो भएन, परिस्थितिलाई बुझ्न सकेनन्।
होइन। अब प्रगति हुँदै गएको भए त देखिन्थ्यो होला, जनताले भोग्थ्यो होला, शान्ति बहाली होला, द्वन्द्वमा फस्ने थिएन होला होइन।
त्यही त त्यही आधारमा सोधे।
यी सबै कुराहरू त भए, तर यो इतिहास भइसकेको छ। इतिहास नदोहोरियोस्, हामीले खोज्ने कुरो त्यो हो। नदोहोरिनुको लागि चाहिँ के चाहियो भन्दाखेरि चाहिँ तपाईँको संविधानलाई सर्वमान्य बनाउने, यो हाम्रो आन्तरिक प्रक्रिया हो, यसमा बाहिरबाट हस्तक्षेप दबाब नहोस् र जुन दबाबको एउटा चाहिँ परिस्थिति सिर्जना भयो त्यसलाई अन्त गर्नको लागि पनि हामीहरूले प्रयत्न गरेको छिमेकी छ। अब त्यो अध्याय प्राय अन्त भएको अवस्था छ। यो बेलामा गएर नयाँ सम्भावनाहरूको खोजीको क्रममा चाहिँ चीन आएको छ, सर्वशक्तिमान भएको छ, लगानी गर्न सक्ने क्षमता देखाएको छ। अब यो बेलामा गएर हामीले चाहिँ आफ्नो नीतिहरूलाई पनि चाहिँ अब उत्पादन र लगानीमूलक बनाउनु पर्यो होइन। र त्यसको साथसाथै चाहिँ के भन्दाखेरि तपाईँलाई जुन कुराले एउटा कुण्ठाको रूपमा नेपाल अड्किएको थियो त्यसको विकल्प खोज्नको लागि चाहे दीर्घकालीनको लागि होस्, तत्काल हुन नसक्ने कुरा भए पनि ढोका खोलिएको छ, प्रवेश गरेर फाइदा लिनको लागि चाहिँ प्रयत्न गर्नुपर्नेछ।
प्रयत्न गर्ने अलिकता त्यो आधारहरूमा चाहिँ अलिक कमजोरी छ भनेर अर्थशास्त्रका ज्ञाताहरूले भन्नुभएको छ। मैले केही अघि मात्रै कुराकानी गरेका थिएँ, जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, पारमाणु सम्झौता भइराखेको छ तर कनेक्टिभिटीमा अलिकता हामी कमजोरी अझै पनि के गर्नुपर्छ भन्ने छैन।
त्यो हो
अघि हामीले हिमालयको कुरा गऱ्यौँ, चिनसँगको पारमाणु सम्झौतालाई कार्यान्वयन ल्याउनकै लागि हामीसँग जुन लामो दूरी छ, नजिकको समुद्र करिब 3500 किलोमिटर टाढा छ होइन, यी यस्ता कठिनाइहरू छन्।
होइन, कठिनाइहरू छन्। अब कठिनाइ हटाउनुको लागि प्रयत्न गर्नु पर्यो, त्यसको लागि सम्भावनाको ढोका खोल्नु पर्यो। ती कुरा चाहिँ भएका छन्। तर यो प्रारम्भिक यो चाहिँ इनेबलिङ भन्छ नि अङ्ग्रेजीमा। अब सम्भावनालाई चाहिँ यसले ठिक ठाउँमा ल्याएको छ, तर प्रयत्न नगरिकन हुँदैन, लगानी नगरिकन हुँदैन, सुशासन नभएर हुँदैन। आफ्नो देशभित्रको सुशासनको कमीलाई ल्याएर बाह्य जगतसँग जोड्नु चाहिँ त्यति उपयुक्त होइन।
डाक्टर साहब, एउटा र्युमर छ के नेपालमा, र्युमर भन्छु म त्यसलाई होइन, के छ भने नेपालका कर्मचारी तन्त्र, नेपालको राजनीतिक नेतृत्व हाम्रा उत्तरी छिमेकीसँग, हाम्रो उत्तरी छिमेकीसँग सम्बन्ध सुदृढ गर्न चाहँदैन, किनभने उता दक्षिण रिसाउँछ अथवा दक्षिणले चाहँदैन उतासँग टिल्ट होस् भन्ने पनि, त्यस कारण यो गन्जागोल भइराखेको छ भन्ने खालको एउटा मानिसहरूले त्यो धारणा पालेर बसेका छन्। यसको यथार्थ के हो?
तपाईँले ऊ गर्नुभयो गर्नु भएन, मैले आज बिहान भर्खर चिनको चाहिँ राष्ट्रपतिले भन्नुभएको कुरामा तिनटै देशलाई जोडेर बोल्नुभएको छ। भारत, नेपाल, चीन मिलेर क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुरा। उहाँले चाहिँ इन्डियालाई चाहिँ आइसोलेट गरेर कुरा गर्नुभएको छैन।
हाम्रो धारणामा पनि के भन्दा होइन होइन होइन, हाम्रो धारणामा हेर्नुहोस्, अब यसमा कुनै केही हदसम्म सत्यता होला होइन, तर यो
मैले चिनको कुरा गरिनँ, हाम्रो एजम्सनको कुरा, हाम्रो धारणा। त्यो सत्य हुनुको दोषी को हो? हामीले राम्रोसँग अन्तर्राष्ट्रिय जगतलाई बुझाउन नसके।
दोषी त हामी सबै दोषी छौँ। अब एउटा व्यक्ति एउटा समूहलाई चाहिँ भन्न त मिल्दैन हेर्नुहोस्। तर जुन प्रकारको चाहिँ एउटा व्यापक या विहङ्गम दृष्टिकोण राखेर सम्बन्ध सुधारको बाटोमा लाग्नुपर्ने हो, हाम्रो उतार चढाव चिनसँग भएको छैन, बिचबिचमा चाहिँ असमझदारी र उतार चढाव हाम्रो दक्षिणको छिमेकीसँग भएको छ।
दक्षिणसँगै भएको छ, जोसँग बढी नजिक हुन्छ त्यहीसँग झगडा बढी पर्ला, एउटा सामान्य कुरो।
तर होइन, नजिक भएर मात्रै होइन, उनीहरूको अवधारणा, नेपालप्रतिको अवधारणा, अब सन्धिदेखि लिएर सबै कुरामा, व्यापार सन्धिदेखि लिएर 950को ट्रिटीदेखि लिएर सबै कुरामा एक प्रकारबाट हेर्दाखेरि चाहिँ नेपाललाई चित्त नबुझ्दा नबुझ्दै पनि त्यसले निरन्तरता पाइरहेको छ होइन। अर्कोतिर के छ भने सम्पर्क सीमित छ तर विवादरहित छ भन्दाखेरि कसैसँग धच्किएर एकातिर लप्किन नखोजेको पनि होइन, किनकि हामीले नै हो कोदारीको मार्ग खोलेको होइन। त्यो बेलामा बाँकी विश्वकै चाहिँ अवरोध थियो, अब अमेरिकादेखि लिएर युरोपदेखि लिएर सबैले गएर चाहिँ तिमीहरू चाहिँ कम्युनिस्ट हुन लाग्यो भनेर भन्थे होइन।
त्यहाँबाट जीप चढेर आइहाल्छ कि सन्देहवाद भन्ने पनि थियो।
तर त्यो पनि थियो, त्यो हुँदाहुँदै पनि हामीले चाहिँ अठोट गऱ्यौँ, चाहिँ सम्पर्क चाहिँ बढायौँ, सम्बन्ध कायम गऱ्यौँ है।
त्यो अठोटमा उतापट्टिकै अलिकता केही पनि थियो, त्यो खालको पनि भन्छन्।
अब त्यो किसिमको नेतृत्व, त्यो किसिमको अठोट, त्यो किसिमको राष्ट्रिय चरित्र बिचबिचमा नदेखिएको होइन।
फेरि
तर तपाईँले भनेको कुरामा आंशिक सत्यता होला
यो सत्यतालाई पूर्ण झुट बनाउनु पर्यो, यो अहिलेको पुस्ताको माग हो।
र त्यही प्रक्रियामा अहिले हामी प्रवेश गर्दाखेरि चाहिँ नि म फेरि त्यही भन्छु, सम्भावनाको ढोका खोलेको छ।
किनभने मसँग यसका लागि प्राकृतिक तर्क छन् कि डाक्टर साहब। प्राकृतिक तर्क भनेको के हो भने नेपाल सम्पन्न हुनुपर्छ, हाम्रो आर्थिक स्रोत साधनको सदुपयोग गर्नु पर्यो, हामीले छिमेकीसँगको आर्थिक सम्भावनाको सदुपयोग गर्नु पर्यो। यसमा कोही ठुस्किने कोही रिसाउने गर्ने त्यो प्राकृतिक कारणै छैन। त्यसो गऱ्यो भने त्यो अप्राकृतिक हुन्छ। यो कुरो डिप्लोमेसीमा भन्नु पर्ला, भन्नै नपर्ने कुरो हो, किन आफै बुझिन्छ डिप्लोमेसीमा धेरै कुरा त होइन।
होइन, तपाईँ आफै चाहिँ समृद्ध हुँदै जानुभयो भने यो कुरा उठ्दै उठ्दैन।
समृद्ध हुनै पाएन नेपालले भन्छन् मानिसहरू, समृद्ध हुन पाएन।
त्यही त, त्यही भन्छु। त्यसैले
एक त आन्तरिक घरेलु राजनीतिक नेतृत्वको चरित्र, पात्र, प्रवृत्ति, अर्को हाम्रा आर्थिक सम्भावनाहरूको म्याक्सिमम प्रयोग गर्न नसक्ने हाम्रो नियति, यी दुईटा कारण रहेछन् भने मानिसहरूले। भनेपछि अब चिर्दै जाउँ, किनभने नयाँ संविधान बन्यो, प्याराडाइम सिफ्ट भयो मुलुकमा भनौँ एक किसिमले, तपाईँको अघिको तर्कलाई टेक्ने हो भने। र अझै पनि हामी बाहिर हेर्दा चाहिँ राजनीतिक पनि परिवर्तन हुने, तर हाम्रा ती खालको नियति परिवर्तन गर्नको लागि आधार तयार नगर्ने हो भने त अन्त्यमा हामी कहाँ पुग्छौँ त? जेरो सम गेम भन्छ नि, त्यहीँ पुग्छौँ। जति जोड्यो लास्टमा शून्य।
होइन, अब केही पनि भएन, केही पनि गरेनौँ, अब सम्भावना हुँदाहुँदै पनि त्यसलाई पछ्याएनौँ, लगानी त्यसलाई लागू गरेनौँ भने त सधैँ कुण्ठित भएर बस्नुपर्ने अवस्था त सिर्जना हुन्छ होइन।
मैले केही पनि गरेनौँ भनिनँ, हामीले जोड्यौँ, धेरै धेरै जोड्यौँ, तर लास्टमा उत्तर आयो शून्य, पटक पटक।
अब त्यो
इतिहासले त्यो भनिरहेछ।
होइन, सुन्ने नभन्नुहोस् केही होइन।
जनताको लेभलबाट हेरौँ त डाक्टर साहब, 45 साल र अहिलेको केही पनि फरक छ।
होइन, अब म अहिले त मेरो अहिले हैसियत त जनताकै छ होइन।
तपाईँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, पूर्व राजदूत हुनुहुन्छ, तपाईँ जनता हुनुहुन्छ।
तर होइन, यो सबै कुरोको चाहिँ अब जिम्मा त नागरिकले लिनुपर्छ होइन।
मैले जोड्न खोजेँ 45 सालमा मट्टीतेलको लाइन बस्ने ती आम नेपाली र अहिले पेट्रोलको मोटरसाइकल सहित पेट्रोलको लाइन बस्ने आम नेपालीको दुःख एउटै हो। त्यो पनि परिवर्तन गर्नको लागि हामी केही पनि गरेनछौँ।
दुःख एउटै होइन, दुःख एउटै हो है।
अब पनि त्यस्तै हुन्छ कि भन्ने मेरो चिन्ता हो।
स्तर हेर्नुहोस्, पहिलो नाकाबन्दी हुँदाखेरि हामीलाई चाहिँ मट्टीतेलको समस्या थियो होइन, पेट्रोल होइन, एभिएसन फ्युल होइन है। अहिले आएर होइन, अहिले आएर तपाईँको चाहिँ मोटरको लाम र ट्रकको लाम र सबै कुरो तपाईँले हेर्नुभयो भने त्यो पनि एक प्रकारले त्यसले भएको परिवर्तनको चाहिँ सङ्केत दिन्छ।
म्याटर फरक थियो,
हेर्नुहोस्, नभएको होइन, हुन सक्ने जति होइन, हुन सक्ने जति नभएको हो।
हाम्रो नियति त एउटै रहेछ भनेको कि।
त्यसको कारण के भयो भन्दाखेरि तपाईँको राजनैतिक प्रक्रियामा द्वन्द्व बाहेक केही पनि भएन। अब राणा फाल्यो, शाहहरू आए, शाह फाल्यो, नेताहरू आए होइन। अब यो क्रममा चाहिँ त्यो शासनको पद्धति र प्रक्रियाले चाहिँ नि गहिरो जग हाल्न सकेन, देशव्यापी हुन सकेन, जनमुखी हुन सकेन। अब पहिले राणाजी जनमुखी थिएन भनेर प्रजातन्त्र आयो भनेर 7 सालमा हामीले भन्यौँ होइन, राजा र अब त्यसपछि
शाहजीहरूलाई ल्याएर स्थापना गरियो, शाहजी स्थापना राम्रो भएर पनि भएन भनेर फेरि प्रजातन्त्र ल्यायौँ।
अब जनयुद्धको माध्यमबाट आएको सरकार पनि जनमुखी भएन भने अनि के अनि कहाँ जाने हामी?
त्यही त हो, त्यही त भनेर सोधेको मैले। हो, त्यही त, अब गर्ने के त त्यसो हो भने त भने पनि
गर्ने कुरो त त्यही हो। हेर्नुहोस्, विधिको शासन, विधिको शासनको लागि एउटा सर्वमान्य संविधान चाहियो। त्यो संविधानप्रति जनता चाहिँ प्रतिबद्ध हुनु पर्यो। अब त्यो अनि त्यसले निर्देशित गरेको बाटोमा हामी लागेर विधिको शासन, व्यक्तिको शासन होइन, विधिको शासन
लगभग सबैले यही भन्छन्, लगभग यही भन्छन्। तर हेर्नु न हाम्रो नियति ऐतिहासिक रूपमा हेर्नु त, ऐतिहासिक नियति त तपाईँले भने जस्तै होइन, राणाबाट शाह, शाहबाट फेरि प्रजातन्त्र, प्रजातन्त्रबाट फेरि लगभग अलिकता शाहकै हातमा, त्यसपछि फेरि माओवादी युद्ध, माओवादीहरू आफू जनताको सबैभन्दा बढी नजिक, जनताकै के के भनेर हिँडेको, त्यसभन्दा पछाडि आउँदा पनि माओवादीको तिनटै सरकार देखिसकेका हो।
होइन। अब
अहिले माओवादी सरकारमा छ। योभन्दा अगाडि त टेस्टेड पोलिटिकल पार्टी भनौँ ल, काङ्ग्रेस, एमाले होइन, राप्रपाको त अब धेरै कुरा नगरे पनि हो। उसको चरित्र हेर्दाखेरि, यो सपाट बोल्दाखेरि, यो आलोचनात्मक कोणबाट बोल्दा पूर्वाग्रही नभइकन यथार्थ त्यही हो। माओवादी आफूलाई सबैभन्दा ठुलो के के गर्छु भने त उसले त्यो गरे भने नेपाली जनताले अहिले कसलाई विश्वास गर्ने त? अनि केही हुन्छ भनेर आशा गरिदिनु पर्ने, बी पोजिटिभ भन्छ नि, किन भइदिनु पर्ने?
अब होइन, विश्वास गर्ने चाहिँ विधान, विधिलाई हो, विधानलाई हो है, व्यक्तिलाई होइन।
बसेन यो।
व्यक्तिले ठिक बेठिक गर्ला, विधान त आफ्नो ठाउँमा छ नि। त्यो आयाममा प्रवेश गर्दाखेरि हामीहरूले चाहिँ नि आन्तरिक प्रतिबद्धता ल्याउनुको लागि चाहिँ जुन जुन अब भन्नु यत्रो भूकम्प आयो होइन, वर्ष दिनसम्म चाहिँ हामी चाहिँ ती पीडितहरूलाई केही गर्न सकेको छैनौँ भनेर बाँकी विश्वले हामीलाई चाहिँ धिक्कार भनेको छ। त्यही बेलामा नाकाबन्दी आयो, माल सामान भएन, पीडामाथि पीडा थोकारी प्रशासन चाहियो, विज्ञहरू चाहियो होइन, र जुन वातावरण हुनु पर्यो लगानीको लागि कन्ड्युसिभ वातावरण। अहिले नै हेर्नुहोस् न, मेलम्ची होइन, मेलम्ची म योभन्दा अगाडि धेरै अगाडि प्रधानमन्त्री हुनुभएको के कृष्ण प्रसादजीले भनेको चाहिँ म सबैको मुखमा पानी छ्यापिदिन्छु भन्नुभएको थियो, सडक पानीले धोइदिन्छु भन्नुभएको थियो होइन।
धोइदिन्छु भने।
तर बाह्य जगतबाट प्राविधिकदेखि लिएर कन्ट्र्याक्टरहरू आएर साधन आउँदाखेरि पनि किन गतिहीन भएर बस्यो भन्दाखेरि त्यसमा नैतिकताको पनि प्रश्न छ, शिथिलताको पनि प्रश्न छ र प्रभावकारी प्रशासन हुन नसकेको जवाबदेहीपूर्ण राज्य सञ्चालन गर्ने प्रक्रियामा कमी कमजोरी हो होइन। त्यसले गर्दाखेरि भएका कुरा, थलानी गरेका कुराहरूमा चाहिँ शिथिलता देखिएको छ। पोखराको विमानको अहिले चाहिँ अब साधनदेखि लिएर सबै कुरोको चाहिँ निर्णय भएको छ बेजिङमा होइन। यो कुरो चलेको कति भयो? 20-22 वर्ष भएन भन्दाखेरि हाम्रो आन्तरिक प्रक्रियालाई लिएर बाह्यकरण गर्न पनि भएन।
अब अहिले
परावलम्बन बढाउनको लागि चाहिँ जुन एउटा प्रयत्न हुनुपर्ने हो त्यसको लागि योजनादेखि लिएर अब सानोतिनो अरू ठुलो कुरो छोडिदिनुहोस्, महाभूकम्पपछि पीडित जनताहरूको अवस्था अहिले गएर हेर्नुहोस् त, तपाईँलाई एउटा प्राधिकरण नियुक्ति गर्नको लागि तपाईँलाई चाहिँ महिनौ लाग्यो होइन। त्यो गरेपछि त्यसले काम सुरु अब एक वर्ष हुन लाग्यो।
एक वर्ष पुग्न लाग्यो भूकम्प गएको, अब आउँदो वर्षायाममा पनि फेरि त्यो च्यातिएको पहाडमुनि बस्न बाध्य छन्।
अब अहिले नयाँ प्रशासकको नियुक्ति भएको छ।
त्यही त, सरकार न घर बनाउन दिन्छ जनतालाई, न त घर बनाउने कुनै ल्याउँछ रेगुलेसन नियमन, केही पनि छैन।
त्यसैले चाहिँ मुख्य कुरो त्यही हो, विकेन्द्रीकरणको आधारमा प्रभावकारी प्रशासन यन्त्र जनसमक्ष नपुर्याउन्जेलसम्म सिंहदरबारबाट मात्रै हैकम चलाएर चाहिँ देश बन्छ भन्ने कुरो चाहिँ अब अहिले आएर हेर्नुहोस्, अब हाम्रो संविधानले यो विकेन्द्रीकरणको कुरालाई एक त अगाडि पुर्याएको छ होइन, सङ्घीयताको उसमा लिएर।
त्यो चाहिँ कहिले पुग्ला त? खै कहिले पुग्ला त्यो?
तर सङ्घीयता भन्दाखेरि चाहिँ नि यसलाई कता कता गएर चाहिँ नि अहिले विखण्डनको बाटोमा यसलाई व्याख्या गर्ने प्रक्रिया पनि भएको छ, विकृति आउन थालेको छ। यो सरकार चाहिँ जनसमक्ष पुर्याउने प्रक्रियालाई अन्य परिभाषा गरेर अप्ठ्यारोपनमा
आफ्नो भेस्टेड इन्ट्रेस्ट त्यहाँ लान्न खोज्ने प्रवृत्ति देखियो।
भएको छ। पनि यही कुरामा अहिले राजनैतिक द्वन्द्व बढेको छ, संविधान लागू गर्ने कुराहरूमा प्रश्न चिन्हहरू खडा भएको छ। त्यसैले गर्दाखेरि अब बाह्य जगतसँग होइन, आन्तरिक स्वशासन र प्रशासकीय प्रभावकारितामा ध्यान हामीले दिनुपर्ने बेला आएको छ, जुन कुरामा चाहिँ हाम्रो राजनैतिक संयन्त्र अलिकति चुकेकै हो।
ध्यान दिनु पर्यो। म नेपाल र चीनबीच भएको 10वटा समझदारीको आधारित भएर कुराकानी गरौँ। आज पारवान सम्झौता गरिरहेछ, त्यसपछि चीनले नेपालमा 32,000 घरधुरीलाई सोलर प्लान्ट जडान गरिदिने, पोखरा विमानस्थल निर्माण सम्बन्धी सम्झौता भएको छ। त्यसै गरी 25% बिना ब्याजको अनुदान दिने भन्ने छ। एक्जिम ब्याङ्कको ऋण सम्बन्धमा र नेपालमा शाखा खोल्ने कुरा, ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता, नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी, चीनले फिजिबिलिटी स्टडी गर्नलाई सहयोग गर्ने भन्ने कुरा छ। स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता होइन, त्यो आफै अलि विवादित पनि भनेर अर्थविदहरूले भन्नुहुन्छ, किनकि स्वतन्त्र व्यापार भनेर उताका सामान धेरै यता आउने हो, हामीले भन्सार नलिकन ल्यायौँ भने यताबाट के जान्छ भन्ने कुरा पनि कुरा आउन थालेछ।
होइन होइन, यो अहिले भएको कुराहरूमध्ये हेर्नुहोस् त, त्यो जुन एउटा सम्बन्ध विस्तार गर्नको लागि चाहिँ नाकाहरू अब खोलेर भनौँ या चाहिँ सञ्चारका माध्यमहरू खोलेर नयाँ आयाममा प्रवेश गर्ने जुन सम्भावना देखिएको छ। व्यापारको लागि चाहिँ खुला व्यापार भनेको चाहिँ तपाईँले अब व्यापार भनेपछि त कसैले धेरै बेच्ला, कसैले त्यो चाहिँ कम बेच्ला, त्यो बजारले निर्माण गर्ने कुरा हो। त्यसको बारेमा अहिले चाहिँ लेखाजोखा गर्ने कुरा भयो
स्वतन्त्र व्यापार मात्रै भन्ने हो भने नेपाल जस्तो मुलुकलाई घाटा हुन्छ भन्छन् मान्छे।
होइन। स्वतन्त्र व्यापार भनेको चाहिँ घाटा हुने होइन, त्यो त ठुलो देशले ठुलो हामीलाई हाम्रो आवश्यकता भयो भने धेरै आउँछ, आवश्यकता नभएको त आउँदैन नि।
जस्तै उताबाट धेरै सामान आउँछ, हामी भन्सार नतिरिकन यता ल्याउँछौँ, त्यो त त्यो भने सिलेक्टेड सामान मात्रै गर्नुपर्छ भन्ने तर्क पनि आउने गरेको छ।
जबरजस्ती बेच्नु त कसैले केही गर्दैन। त्यसले गर्दाखेरि यो व्यापारमा भएको, मुद्रामा भएको, तपाईँको चाहिँ नाकामा भएको यी कुराहरूले नयाँ सम्भावना मैले सुरुमा देख्ने भनेको कुरो, यी कुराहरूको चाहिँ महत्त्वपूर्ण कुरा छन्। अब ऋण अनुदान दिएको, ऋण अब सहुलियत ऋण दिएका यी कुराहरू छन्। अब तिनीहरूको सदुपयोग नगरुन्जेलसम्म
हो, मैले सोध्न खोजेको चाहिँ यहाँनिर अर्को चाहिँ बैंकिङ रेगुलेसन सम्बन्धी सम्झौता र हिल्सामा पुल निर्माण भन्ने छ हुम्लाको होइन। तर नेपाललाई यतिखेर चाहिएको चाहिँ नाका खोल्ने पहिलो कुरो। हामी 6-7 वटा जुन सम्भावनाहरू छन् नाका खोल्ने होइन त एउटा।
कनेक्टिभिटी मैले हेर्दाखेरि चाहिँ
अर्को चाहिँ इन्धन आपूर्तिको कुरो के छ, त्यो कस्तो सम्भावना छ कि छैन त्यो कुरा भन्नुपर्ने। र अर्को लगानी वृद्धिको कुरो, किनकि चिनको जुन बजार विस्तार भइराखेको छ र विश्वकै दोस्रो आर्थिक महाशक्ति राष्ट्र बनिसकेका चीनले नेपाल जस्तो मुलुकमा लगानी गर्ने इच्छुक देखिन्छ।
लगानी वृद्धि
त्यहाँका इन्भेस्टरहरू, त्यहाँका सरकारी इन्भेस्टरहरू पनि होइन, त्यो हाइड्रोमा होस् अथवा अन्य व्यापारका क्षेत्रहरूमा होस् त्यो देखिन्छ। तर यसमा चाहिँ केही पनि बोलेन यो सन्धिले, यो सम्झौताले, किनभने भन्ने तर्कमा चाहिँ एउटा फियर फ्याक्टर छ, दक्षिणलाई खुसी बनाउनु पर्छ भन्छन् कि मान्छेहरू, त्यो चाहिँ कति सत्य हो भनेर सोचेको।
होइन, यो अलिकति परम्परागतको सोचाइ हो। अहिले जुन हामीले चाहिँ जुन आयाममा प्रवेश गरेका छौँ
चुरो कुरो चाहिँ गरेनन् पनि भने कि मान्छेले, सही हो कि गलत होला यो?
होइन, इन्धनको बारेमा चाहिँ कसैले चाहिँ अब त्यो कता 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 कतै गएर चाहिँ नाकाबन्दीदेखि लिएर अवरोधको विषयलाई जोड्छन्। तर मैले बुझेसम्म चाहिँ त्यसको चाहिँ आर्थिक पक्ष सबल नहुन्जेलसम्म तपाईँले कागजमा सही गरे पनि व्यवहारिक हुन सक्दैन। अब त्यो प्रक्रियामा चाहिँ छानबिन गर्ने प्रक्रिया चाहिँ ले निरन्तरता पाएकै छ, त्यो बिर्सिएको होइन। तर अरू कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने जुन कुराले कुनै अब भारत र चिनलाई हामीले हेर्दाखेरि के भन्नुहुन्छ भने म जहिले पनि भन्छु 1 + 1, 1 against 1 होइन। परिपक्व कुटनीति भनेको तपाईँले दुईटैसँग सम्भावना हेरेर कसलाई कहाँ कुन कुरो राष्ट्रहितमा छ त्यो कुरो गर्नुहोस्।
तपाईँले यो भन्नुभयो, तर ऐतिहासिक श्रृङ्खला हेर्ने हो भने वान एगेन्स्ट वान हो कि जस्तो देखिन्छ अहिले पनि,
अब त्यसबाट पार पाउने प्रयत्न होइन, त्यसबाट पार पाउने प्रयत्न यो भिजिटले पनि गरेको छ, योभन्दा अगाडि पनि हामीले गरेका छौँ।
हो कि जस्तो देखिन्छ, हो कि होइन तपाईँले भनिदिनु पर्यो।
मैले अघि नै भने हाम्रो चाहिँ उत्तर दक्षिणको चाहिँ बाटो उत्तरको बाटो बनाउँदाखेरि कोदारी राजमार्गको कुरा गर्दाखेरि
कोदारी राजमार्गको कुरा गर्दा त्यो बन्द भइराखेको छ, खोल्ने कसैले खै केही गरेको छैन।
होइन, अब त्यो त भैँचालोले भूकम्प आएर ऊ भयो र उनीहरूले त्यहाँको बस्ती नै हटाएर अन्त पुर्याएका छन् होइन।
खोल्न सकिन्थ्यो नि त होइन,
त्यसले गर्दाखेरि तर कनेक्टिभिटीलाई चाहिँ महत्त्व दिने कुरा चाहिँ नि यो पालिको भ्रमण दलले अगाडि राखेको छ र त्यसमा चाहिँ भएका समझदारीहरू स्वागतयोग्य छ।
त्यो हदसम्म स्वागत गर्नु।
तर
मैले नाका खोल्ने कुरामा किन कुराकानी नभए होला?
तर सम्भावना खुलेको स्वागतयोग्य छ।
ठिक छ, टु सम एक्सटेन्ट भन्न सकियो, टु सम एक्सटेन्ट,
गरेर त्यही हो होइन। तर अब कति कति अगाडि बढ्छ भन्ने कुरोमा चाहिँ नि
तर नाकै खोल्ने कुरामा नि केही बोलेन नि सन्धि सम्झौताले होइन अहिलेसम्म। नाका खोल्न सकिन्थ्यो।
होइन, अब दुईवटा पोइन्टबाट चाहिँ आउने, अब उनीहरूको रेल आउने
दुईवटा पोइन्ट मात्रै किन, हामीसँग भएका सबै सम्भावनाको प्रयोग गर्न कसले छेक्छ?
होइन। अब हेर्नुहोस् होइन, 7 सालदेखि अहिलेसम्म हामीले चाहिँ एउटा नाकालाई राम्रोसँग धान्न सकेका छैनौँ, मेन्टेन गर्न सकेका छैनौँ।
प्रयास गर्ने, इनिसिएसन लिने, इच्छा शक्तिको कमी हो भन्छन् नि, त्यसो नगर्नु।
बाढी होइन, बाढी आओस्, भैँचालो आओस्, कुनै किसिमको अवरोध भयो भने हामीले चिनलाई गुहारेर बनाइदियो भन्नु पर्ने अवस्था छ। योभन्दा अगाडि पनि अवरोध नआएको होइन। त्यो हाम्रो आन्तरिक चाहिँ जुन एउटा चाहिँ कमी कमजोरी छ, प्रभावकारी प्रशासकीय संयन्त्रलाई चाहिँ कता कता गएर खुकुलो पारिएको छ होइन। यी कुराहरूमा एड्रेस गर्नको लागि चाहिँ त यो यसलाई बाह्य जगतसँग जोड्न चाहिँ मिल्दैन
डाक्टर साहब, तपाईँ पूर्व राजदूत, भारतमा लामो भारतमा बसेर नेपालको प्रतिनिधित्व गर्नुभयो होइन, अमेरिकामा बस्नुभयो, पूर्व परराष्ट्र मन्त्री पनि। एउटा नेपालीहरूमा एउटा उ छ क्या धारणा, यसो कुरा गर्दा चिया पसलहरूमा सुनिन्छ, सार्वजनिक बसहरूमा सुनिन्छ, के भन्छन् भने भारतले नेपालको विकासै चाहँदैन, उसले हरेक कुरामा होल्ड गरिदिन्छ, केही पनि गर्न दिँदैन, अर्कोसँग सम्बन्ध राख्न दिँदैन। सायद यो एक्सट्रिम पनि हुनसक्छ। यो यथार्थ हो भने यसको परिवर्तनको आवश्यकता होला। यदि यो भ्रम हो भने यो चिर्नु पर्ला। छिमेकी मुलुकसँग त्यस्तो खालको अवधारणा किन पाल्ने? यथार्थ हो भने परिवर्तन गर्नु पर्ला। अब 21औं शताब्दीको पहिलो दशकबाट अगाडि गइसक्यौँ हामी, यो शीतयुद्धकालीन मानसिकताबाट अब टाढा जानै पर्ला, किनकि त्यो समयको माग होला, ढिलो होला फेरि गर्दा होइन। अब यथार्थै हो भने यसलाई चिर्न नै पर्ला। यथार्थ सपाट कुरो त यो हो नि होइन,
होइन। त्यसमा चाहिँ अब इतिहासलाई हेर्ने हो भने आंशिक सत्य हुनसक्छ
भनेको भारत उतापट्टि नेपाल चिनपट्टि टिल्ट भएको देख्न चाहँदैन, यो हो यथार्थ।
होइन। अब एउटै उदाहरण म दिन्छु। हामी जुन बेलामा पूर्व पश्चिम राजमार्ग बनायौँ त्यो बेलामा चिनले आएर एक हिस्सा बनाइन्छु भनेको थियो, भारतबाट त्यसको विरोध भयो। किन भन्दाखेरि उनीहरूको सबको दुईवटा देशको बिचमा भर्खर लडाइँ भएको थियो 1962मा होइन।
62मा या।
त हामीसँग युद्धमा चाहिँ होमिएको देशको लाई लिएर आएर हाम्रो छिमेकमा हाम्रो बोर्डरको छेउमा तिमीहरूले चाहिँ ठुलो प्रेजेन्स दिन लाग्यो, यो भारत विरोधी काम भयो भन्नु थाले। त्यो कुरा हामीले चिनसँग असल मित्रको नाताले हामीले भन्यौँ, अलिकति विरोध भयो। तपाईँले यो बाटो बनाउनलाई चाहिँ जुन ऊ गर्नुभयो, सद्भाव देखाउनु भयो भन्दा उनीहरूले के भन्यो भने हेर्नुहोस्, हामीले त तपाईँले बनाइदियो भनेर आग्रह गरेको कुरालाई अनुकरण गरेर स्वागत गरेर भनेको हो। अब तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने हामी यो अन्त्य बनाइदिन्छौँ भन्दाखेरि हामीले काठमाडौँ पोखरामा त्यो पैसा लगाएर हाल्यौँ, भारतले त्यो हिस्सा बनायो। यी किसिमका चाहिँ विवादित व्यवहार नभएको होइन। तर अहिले आएर नेपाल कहिले परिपक्व हुने, कहिले गएर राजनीति चाहिँ राष्ट्रमुखी हुने हो नि
त्यही त हामीले साह्रै राष्ट्रवादी भन्नेहरू, राष्ट्रिय स्वाधीनताका लडियाहरूबाट पनि त्यो काम भएन। हिजोका पूर्व राजाहरूलाई अलि बढी राष्ट्रवादी भने हो, त्यही बेला नि यस्ता खालको गलत काम भएको छ नि, त्यहाँले त्यो भन्छ, कसैले भन्नु पर्दैन, कसैले आलोचना गर्नलाई भने होइन।
होइन।
हिजो राष्ट्रिय स्वाधीनताका लागि भन्दै सुरुङ युद्ध गर्नेहरूले बेलामा पनि कूटनीतिक च्यानलबाट जे काम हुनुपर्थ्यो त्यो भएको छैन, त्यो यथार्थ हो।
कूटनीति मात्रै होइन, तपाईँको देशको राज्य सञ्चालन प्रभावकारी नभएको बेलामा बाह्य जगतले तपाईँलाई चाहिँ हेरेको दृष्टिकोणले त हेर्छ हेर्छ
होइन, मेरो प्रश्न के हो भने आफूलाई राष्ट्रवादी भन्नेहरूले त गर्न सकेनन् त्यो काम भनेको एउटा आफूलाई
होइन। अब त्यो कति चाहिँ भन्नुको लागि भनिएको रहेछ, कति सत्ता प्राप्तिको लागि गरिएको रहेछ भन्ने कुरो देखिएकै छ नि।
त्यही त यथार्थको कसीमा घट्ने हो भने त यो त
अब नेपालकोमा राजा बलियो हुँदाखेरि राणाकालदेखि अहिलेसम्म भएका परिवर्तनहरूमा मै राष्ट्रवादी हुँ भनेर चाहिँ त्यसको चाहिँ जिम्मा लिएर बोक्ने व्यक्तिहरू सबभन्दा पहिले छिमेकमा गएर चाहिँ शरण माग्न जान्छन् होइन। यो त हाम्रो चरित्रको अभाव हो
सबैमा त्यो देखियो भन्दैछु म त, के कम घटी होला, तपाईँले कम छ यसमा चाहिँ यसमा बढी छ त भन्न सक्नु होला, तर प्रवृत्ति त एउटै छ नि त।
होइन। त्यही होइन, होइन, त्यसले निरन्तरता पाएको कुरो त हाम्रो इतिहासले देखाएकै छ।
हो, अहिले नै पाउँछ कि अब रोक्ने चाहिँ कसरी, केही सूत्र छ कि ओखतीको ओखा पाइन्छ कि होइन, यो नियति फेरि भोग्नु पर्ने हो कि भनेर मैले
अब हेर्नुहोस्, तपाईँ मलाई भविष्यवाणीमा नलैजानुहोस् है कि।
होइन अहिलेको परिदृश्य हेरेर त अलिकता आकलन गर्न सकिन्छ नि।
तर अहिले होइन, हामीले चाहने कुरो के भन्दाखेरि नयाँ आएको संविधान अन्तर्गत सुशासनको प्रक्रियामा आन्तरिक र बाह्य प्रतिबद्धता जुन हुनुपर्छ, जुन संरचना बन्नुपर्छ, त्यसको लागि अहिले प्रारम्भिक अभ्यास हाम्रो छिमेकीहरूबाट सुरु भएको छ। यो सही एउटाले द्वन्द्वको अब नाकाबन्दीको अन्त्य गर्यो, अर्कोले चाहिँ सम्भावनाको ढोका खोल्ने।
अघि तपाईँले भन्नुभयो नि कुनै देशले हाम्रो देशमा अरू मुलुकको सहयोग आयो भने अलिकता चासोसम्म राख्नु ठिकै होला, ल है हामीलाई यस्तो अप्ठ्यारो पर्दैछ, यो हाम्रो चासो जायज छ, यसलाई सम्बोधन गरी पाऊँ भन्नुसम्म जब डिक्टेटै गर्छ नि, त्यस्तो बेला तिमी को हौ भन्ने शब्द कुटनीतिमा हुन्छ कि हुँदैन? यति हदसम्म भन्ने तिमी को हौ भन्ने शब्द कुटनीतिमा हुन्छ कि हुँदैन भनेर सोधेँ।
होइन, हेर्नुहोस्, होइन, कुटनीतिमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने कुरो अस्वाभाविक होइन।
तर त्यो पनि त एउटा मर्यादित ढङ्गबाट हुनु पर्ला नि।
यहाँ सुन्नुहोस् न, तर त्यसमा फस्ने, त्यो प्रक्रियामा फस्ने, चुक्ने, राष्ट्रिय स्वार्थ हेर्नुको सट्टा अरूको स्वार्थ परिपूर्ति गरेर आफू एक्लो अगाडि बढ्ने, आफ्नो समूहलाई अगाडि बढाउने प्रक्रियाले गर्दाखेरि नेपाल धेरै पछाडि परेको छ।
त्यसो चाहिँ किन हुँदो रहेछ?
त्यही हेर्नुहोस्, अब सबै कुरोको परिपूर्ति चाहिँ नि अन्य प्रक्रियाबाट हुन्छ। चरित्रको प्रति त्यो परिपूर्ति, कमीको परिपूर्ति चाहिँ आफैले गर्नुपर्छ,
तर चरित्र हेर्दा त हेर्नुहोस् त, आफूलाई राष्ट्रवादी भन्नेहरू होइन त, अत्याधिक राष्ट्रवादी भन्ने, यो गऱ्यो भने राष्ट्रिय खत्तम हुन्छ भनेर अरूलाई अराष्ट्रिय तत्त्व घोषित गर्नेहरू, दोषारोपण गरे, आलोचनात्मक कोणबाट हेरे, इतिहासको ऐनामा सबैले हेर्नुपर्छ एकचोटि फर्केर, त्यो इतिहासको ऐनामा एकचोटि हेरौँ मात्रै भने डाक्टर साहब मैले आफूलाई औला राष्ट्रिय तत्त्व घोषणा गरेर आफूलाई राष्ट्रवादी भएकाले त्यही काम गरे।
होइन? अब दोषारोपणको बाटोमा नजाउँ, तर क्युमुलेटिभ त्यो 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 होइन, त्यो चाहिँ तपाईँले सही विश्लेषण गर्नुभएको हो। यो कुरा त्यो दर्शकहरूले पनि, जिम्मेवार व्यक्तिहरूले पनि मनन गर्नु
तर त्यो त मासुमा घटीबटी, काममा घटीबटी, प्रवृत्ति एउटै के।
हो, होइन? त्यो त हाम्रो आफ्नै इतिहासले देखाएको कुरो हो नि, नत्र भने हामी सँगसँगै भएका।
त्यही यो इतिहासको प्याराडाइम सिफ्ट हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न, किनभने हामी पोलिटिकली हामी प्याराडाइम सिफ्टमा जाँदैछौँ भनेर तपाईँले अघि तर्क गर्नुभएको थियो। हो, संविधान आयो, संविधान सभाबाटै आयो, तपाईँले भनेको छ सुशासन कायम गर्ने दिशातिर अगाडि बढाएको छ, विकासमा कुरा आउन थालेको छ। हिजो विकासको कुरा गर्दा राजनीतिक दलका नेताहरू बिग्रेछ, यो त एनजिओ मुखी पो भएछ भन्थे, कम्तीमा विकासको कुरा गर्न थालेका छन् होइन, यतातिर त बढ्यो। तर हामी अरू प्रवृत्तिमा प्याराडाइम सिफ्ट हुने चरित्र देखाए कि देखाएन परिदृश्यले मात्रै सोधिरहेको छु म अघिदेखि।
अब यो हेर्नुहोस्, धेरै कुरा चाहिँ नि भावी राजनीतिले निर्धारण गर्ने कुरा हो,
परिदृश्य त देखिन्छ नि अहिले,
होइन?
पछि के हुँदैछ भन्ने होइन, निराशा होइन।
अहिले नै निराशाजनक
बेलुका पानी पर्छ भने अहिले पानी पर्ने लक्षण त देखिनै पर्छ, नत्र उसै त पानी त भरेर कहाँबाट आउँदैन होइन।
त्यो पर्छ, त्यो पर्छ, होइन? त्यसैको लागि संविधान आधार हो भन्ने कुरामा चाहिँ सबैजना प्रतिबद्ध हुनु पर्यो, होइन? र यसलाई चाहिँ परिमार्जन गरेर सर्वमान्य पनि बनाउनु पर्यो। तर त्यसको साथसाथै सम्भावनाको ढोकाहरू खोल्नको लागि अहिले हामीले कूटनीतिक प्रक्रियाबाट दुईटा छिमेकीबाट सुरु गरेको छौँ, यसलाई बाँकी विश्वमा पनि लैजानुपर्छ। तर यो बिचमा हाम्रो अहिलेको ध्यान जानुपर्ने कुरा र प्राथमिक कुरो भनेको सुशासन कायम गर्नको लागि लिनुपर्ने कदमहरू नलिकन हामीले खालि कूटनीतिमा मात्र भर पऱ्यौँ भने यो उपलब्धि हुन सक्दैन।
त्यही त कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब। एउटा शङ्का गरेँ भने मैले, मेरो प्रश्न एउटा शङ्का गरेँ होइन, जस्तै अरू अन्य अन्तर्राष्ट्रिय अनुभव हेर्ने हो भने पनि जब जब मुलुकलाई सङ्कट पर्छ त्यो मुलुक त्यही बेला उठ्या छ कि, जुनसुकै मुलुक पनि सङ्कट परेको बेला उठ्ने रहेछ मुलुकहरू, व्यक्ति पनि त्यही रहेछ, उसलाई भित्र ठेस पुगेपछि केही गर्दो रहेछ उसले जीवनमा, त्यो कुरा राष्ट्रको जीवनमा लागु हुँदो रहेछ भन्ने कुरोलाई मान्ने हो भने र हामीले जुन नाकाबन्दी भोग्यौँ त्यो पछाडि हामीले हाम्रा प्राकृतिक आफ्नै प्राकृतिक स्रोत साधनको आत्मनिर्भर प्रयोग गरेर आत्मनिर्भर हुने बाटोतिर हिँडेनौँ, देखिया छैन अहिलेसम्म। र हाम्रा अरू छिमेकीहरूसँगको आर्थिक सम्भावनाहरूलाई सदुपयोग गर्नको लागि अझै पनि एउटा ड्यासिङ हिम्मत गर्नु पर्थ्यो, गरेनौँ होइन। अहिले हेर्नुहोस् त कुन हदसम्म कालोबजारी भइराखेको छ, जनताले कुन हदसम्म दुःख पाइराखेका छन्। यहाँको अवस्था हेर्ने हो भने ग्यास पाइराखेका छैन, बाहिरबाट आएको ग्यास ल बाहिर मान्छेले कसले नाकाबन्दी गरेछ विदेशी थियो भन्ने गाली गर्दा गर्दै अहिले भइरहेका घटना भनेको ग्यास विक्रेताहरूले अहिले बन्द गरिराखेका छन्, किनभने त्यहाँ अनुगमन गरियो रे सरकारले होइन। यो हदसम्मको प्रवृत्तिको त विकास भइसक्यो हो नि, सुसाइडल खालको एटिट्युडको विकास भइसक्यो हो नि होइन। अनि यो परिदृश्यमा चाहिँ अब हामीले राष्ट्रवादी भनिदिनु पर्ने, यही नेतालाई ठुल्ठुलो पगडी गुथ्याइदिनु पर्ने र हामीले के के न गरेका छौँ तिमीहरूले बी पोजिटिभ भनेर अति उपदेश सुन्नुपर्ने, नेपालले सकारात्मक भइदियो भन्ने अझै सुन्न पाइन्छ कि। जब सकारात्मक काम हुँदैन सकारात्मक भइदिनु पर्ने चाहिँ किन हो? त्यसो हो भने त हनुमान चालिसा बजाए हुन्छ मिडियाहरूले पनि होइन, सबैले त्यो भन्दै हुन्छ। मैले चोरो कुरो चाहिँ प्रवृत्ति परिवर्तन नहुने, अरूले राम्रो भनिदिनु पर्ने, यसले हामीलाई सही ठाउँमा त पुर्याउँदैन।
होइन, तपाईँको विश्लेषणलाई चाहिँ अब विमति जनाउने ठाउँ छैन। यी भएका कुराहरू घटेकै घटनाहरू हुन् र विकृतिको बेलामा पनि नाजायज फाइदा उठाउन सक्ने किसिमको प्रक्रियालाई नेतृत्वको समूहले चाहिँ संरक्षण गर्छ भने अनि युवा पलायन भएर बाहिर गएर चाहिँ जिन्दगी बिताउनु पर्ने यो एउटा परिस्थितिको सिर्जना जुन भएको छ, यी सबै कुराको चाहिँ परिणाम हो। हेर्नुहोस् है, अब मैले आश गरेको कुरो चाहिँ के छ भन्नुहुन्छ भने हामीले पाठ सिक्यौँ होला, तिनवटा नाकाबन्दी भयो, अब छिमेकीलाई चिन्यौँ होला, नयाँ चाहिँ विकल्पहरूको खोजीमा गएका छौँ, त्यो सार्थक होला होइन।
त्यो त दुःखपूर्ण भन्दैछु म, अहिलेसम्म भएन, देखिएन, भएका कुरा पनि सार्थकता हुने कुरा देखिएन।
भनेर एउटा र होइन, अब अहिलेसम्म देखिएन भनेर अहिलेसम्म भएन भनेर भविष्यमा नि हुँदैन भन्ने त्यो होइन होइन, त्यो हुने बाटोमा हामी लागेका छौँ कि छैनौँ है भन्ने कुराको लागि चाहिँ संविधान पहिलो संविधान सभाले निर्माण गर्न सकेन, दोस्रो पनि चाहिँ सक्दैन कि भन्ने एउटा अवस्थामा पुग्दा पुग्दै पनि भयो।
होइन, हुनु पर्यो भन्ने हो मेरो त, हुँदैन भन्ने होइन, मेरो प्रश्नको तात्पर्य हुनु पर्यो, देखिनु पर्यो, रिजल्ट आउनु पर्यो भनेको छौँ त। त्यही त संविधान त एउटा साध्य होइन, यो त साधन हो, साध्य त होइन,
होइन, साधन त चाहियो नि, साधन नभइकन तपाईँ साध्यमा पुग्न सक्नुहुन्न।
साधन चाहियो। त्यही त साधनले के गर्छ भन्ने कुरो हो कि चम्चा त छ होइन, त्यो चम्चाले अब के गर्छ भन्ने कुरो हो उदाहरण।
होइन, त्यो अब त्यो भर्खर सुरु भएको बेला छ है। अब अहिले यसलाई जग हाल्नको लागि चाहिँ जे जति प्रयत्न गर्नुपर्नेछ, आन्तरिक बाह्य प्रयत्न गर्नुपर्नेछ। आन्तरिक प्रयत्नमा कमी कमजोरी धेरै देखिएको छ। हेर्नुहोस्, बाह्य जगतको सम्पर्कमा
त्यही त, त्यही छ नि त, नेपालीहरू आत्मसम्मानपूर्ण बाँच्न पाउने कसरी कहिलेदेखि भने होइन?
होइन, आत्मसम्मान भनेको त आफूले अनुभूति गर्ने कुरो हो, अरूले चाहिँ दिने कुरो होइन।
होइन, 10-18 हजार रुपियाँको लागि विदेशमा गएर पसिना बगाउने युवाले आत्मसम्मानको कहाँ अनुभव गर्न पाउलान् होइन?
त्यो होइन, त्यो
यहाँको प्रवृत्ति हेरौँ न, एउटा सरकारी कार्यालयमा जाँदाखेरि एउटा सामान्य नेपालीको हप्काइ दप्काइ कति हुन्छ, त्यसको आत्मसम्मान कहाँ गयो होइन? हरेक कुरामा बजारमा पैसा लिएर ग्यास किन्न जाँदाखेरि पिटाइ खाएर फर्किनुपर्छ नेपालीहरू, यसको आत्मसम्मान कहाँ गयो?
होइन, यो होइन, यो जम्मै कुरो सबै वास्तविकता हो है।
अनि गफ मात्रै गर्ने
त्यो हुँदाहुँदै पनि मोड कसरी लिने भन्नको लागि चाहिँ सङ्घर्षले एउटा चाहिँ खारेर ल्याएको संविधान, त्यसमा टेकेर हामीहरू चाहिँ सुशासनको प्रक्रिया देशभित्र सुरु गर्नु पर्यो। त्यसमा प्रतिबद्ध हाम्रा पार्टीहरू हुनु पर्यो।
यही पात्र प्रवृत्तिबाट सम्भव छ?
सुन्ने होइन, अब छ छैन म भविष्यवाणी म गर्न चाहन्न, तर अहिलेसम्मको गतिविधि हेर्दाखेरि चाहिँ नि हेर्नुहोस् र पात्रहरूलाई हेर्दाखेरि चाहिँ नि आश गर्ने ठाउँ होला, भरोसा गर्ने ठाउँ छैन।
परिदृश्यले के भन्छ? फिस्टोको आमा छोराको कथा जस्तै खुट्टीदेखि खुट्टी देख्दै पत्याइयो भन्ने कथा फेरि चरितार्थ हुँदैछ भन्छन् मान्छेहरू।
होइन, अब होइन, यो
मेरो प्रश्नको तात्पर्य फेरि त्यसो होस् भन्ने होइन है, त्यसो नहोस् भन्ने हो।
होइन, त्यो कुरो त बुझेँ, तर भन्दा भन्दै पनि तपाईँले चाहिँ नि भविष्यरहित एउटा चाहिँ अब अवस्थाको चाहिँ परिकल्पना तपाईँ भनाइबाट देखिन्छ। त्यसले गर्दाखेरि यसलाई अहिले भएका गतिविधिहरूलाई चाहिँ नि मैले कुनै एउटा सरकार, कुनै एउटा व्यक्ति, कुनै समूहलाई चाहिँ सम्बोधन गरेको छैन।
हुन्छ, हस्।
राष्ट्रिय तहमा हामीहरूको क्युमुलेटिभ फेलियर हो हेर्नुहोस् यो। अब यसलाई चाहिँ सुधार गर्ने बाटोमा चाहिँ आन्तरिक कुरामा कमी कमजोरी छ, त्यो नसुध्रिकन बाह्य सम्बन्ध जत्तिकै तपाईँले राम्रो राखे पनि त्यो यसले चाहिँ नि सही बाटोमा लान दिँदैन। त्यसैले प्राथमिकता हाम्रो आन्तरिक सुशासनको प्रक्रिया भयो त्यो।
आन्तरिक सुशासन, प्रवृत्तिगत चिन्तनको परिवर्तन।
र त्यसपछि भारत र चीनसँग अहिले भएका गतिविधिले गर्दाखेरि एउटाले नाकाबन्दीबाट चेतेको, अर्कोले नयाँ ढोका खोल्ने एउटा आयामको सुरु गरेको अवस्था छ।
हुन्छ,
यसलाई सकारात्मक दृष्टिकोणले हेरौँ
केवल देखावटी रूपमा नहोस्, हाम्रा बाह्य मुलुकसँगको आर्थिक सम्भावनाको सदुपयोग गर्ने यो अहिलेको पहल केवल देखावटी नहोस् र आन्तरिक विकास वृद्धि समृद्धि त गर्नेछ, आन्तरिक सुशासन त ल्याउने त्यो बाहेक विकल्पै छैन।
र हाम्रो ध्यान बाह्यभन्दा आन्तरिक कुरामा बढी जानुपर्नेछ।
आन्तरिक हुन्छ
त्यसले प्राथमिकता पाउनुपर्नेछ। त्यो भएन भने बाहिर बाहिर गरेका कुराहरू पनि सार्थक हुन सक्दैन।
हुन्छ। त्यसो गर्नको लागि तपाईँहरू जस्तो विज्ञ व्यक्तित्वको विज्ञताको पनि जरुरी छ।
होइन, अब
त्यो कुरा गर्नुहोस्, हाम्रो
विज्ञ व्यक्ति यो समूहले गर्ने कुरो हो, तर राजनैतिक प्रक्रिया सही बाटोमा लागोस्, प्रशासन चाहिँ प्रभावकारी होस्, होइन, जवाफदेही सरकारसँग होस्, जथाभावी नहोस्, भ्रष्टाचार नहोस्, अपव्यय नहोस्।
अनुभवको पनि त्यो आवश्यकता छ, त्यो कुरा गर्नुहोस्। हस्। त्यही त, नेपालीहरू योभन्दा राम्रो जीवन डिजर्भ गर्छन्, त्यो कुरा होस् होइन।
नेपालीहरूले चाहिँ
बेला बेला स्पोइल भइराखेको छ क्या।
ज्यादै सहनशील जनता छ। यसको फाइदा धेरै धेरै समूहले लिन मिल्दैन।
त्यही त, मूर्खताको लिमिट हुँदैन भन्थे कुनै विद्वानले। त्यो लिमिटलेस मूर्खता भएको नेतृत्वले पटक पटक नेपाली जनताको जीवन स्पोइल गरिराखेको छ प्रत्येक पुस्ता, त्यो नहोस्।
त्यो वास्तविकता हो।
हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व परराष्ट्र मन्त्री तथा पूर्व राजदूत डाक्टर भेषबहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।